हेलो साथीहरू, आज हामी महानगर स्कलरसिप इन्ट्रान्स प्रिपरेसन अन्तर्गत तपाईहरुको लागि यदि तपाईले महानगरको इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ, प्लस 2 साइन्स म्यानेजमेन्ट फ्रीमा पढ्न चाहनुहुन्छ अथवा तपाईले कलेज राम्रो राम्रो कलेजमा कलेजकै इन्ट्रान्स इक्जाम दिएर त्यो कलेजमा पढ्न चाहनुहुन्छ भने अथवा सिटिबिटी पिसिएल नर्सिङहरुको इन्ट्रान्समा तपाईले राम्रो गर्न चाहनुहुन्छ भने सबैमा इंग्लिशको क्वेसन आउँछ नै र इंग्लिशको ग्रामरकै क्वेसन प्राय जसो सबै आउने हो। र ग्रामर सबै मिलाउनको लागि टोटलको टोटल मार्क्स ल्याउनको लागि के गर्नुपर्छ, ग्रामर च्याप्टर वाइज पढ्नुपर्छ। त्यसै क्रममा आज हामीले कनेक्टिभ च्याप्टर लिएर आएको छु। हामीले योभन्दा पहिला धेरै ग्रामरको च्याप्टर वाइज भिडियो राखिसकेका छौँ, मात्रै ग्रामरको होइन साइन्सको पनि राखेको छौँ, तपाईले कम्पलसरी म्याथको पनि च्याप्टर वाइज राखेको छौँ। सबैको प्लेलिस्ट तल डिस्क्रिप्सनमा पाइहाल्नुहुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ फ्रीमा। त्यहाँको भिडियो हेर्नु है, हामीले 10 क्लाससम्मको सबै पढाएको छौँ र तपाईलाई थाहै छ यस्तो इक्जामहरूमा आफ्टर एसई सबै इक्जाममा 10 क्लासकै क्वेसन आउने हो। मान्छेले 11 12 को पढेर दिमाग खराब गर्छ, तर क्वेसन 10 क्लासकै आउने हो। अब एक महिना मात्रै छ, अहिले पनि टाइम छ, पढिहाल्नुहोस्। डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट फ्रीमा पनि पढ्न सक्नुहुन्छ। र आज त हामीले यो च्याप्टर कनेक्टिभ च्याप्टर पढ्ने नै छौँ। तपाईले यति दिनसम्म because, because of, so that, so, till, until, where, कहाँ के के वर्डहरू जुन कनेक्टिभ कहाँ युज गर्ने, कति बेला कुन युज गर्ने, त्यसमा कन्फ्युजमा हुनुहुन्छ भने तपाईले 10 क्लासमा मलाई थाहा छ यो च्याप्टर डिटेलमा कसैले पढाएको छैन होला। यदि तपाईले थोरै पनि कन्फ्युजन छ भने आज यो फुल भिडियो हेरिहाल्नुहोस्, सबै कन्फ्युजन दूर भइहाल्छ। योबाट मात्रै तपाईको 2 देखि 3 वटा क्वेसनहरू आउन सक्छ, त्यसैले एकदम इम्पोर्टेन्ट छ, हेर्नु त पक्कै होला है फुल भिडियो त्यही पनि। र तपाईले इन्स्टा फेसबुकको रिलहरू त आफ्नो साथीलाई सेयर गर्नुहुन्छ, तर हामीले यति मेहनत गरेर तपाईको लागि यो इन्ट्रान्स प्रिपरेसन फ्रीमा गराइरहेको छौँ, त्यो तपाईले भिडियो सेयर गर्नुहुन्न आफ्नो साथीलाई। प्लिज मैले एउटा कुरा रिक्वेस्ट गर्छु, लाइक सब्सक्राइब कमेन्ट केही भन्दिनँ, तर सेयर प्लिज गर्नु होला आफ्नो साथीहरूलाई। त्यो पनि थाहा हुन्छ उनीहरूलाई कि यस्तो पढाइ भइरहेछ, उसले फ्रीमा पढ्न सक्छ। त्यसैले त्यो एउटा काम आफ्नो साथीहरूलाई 4-5 जनाले कमसेकम सेयर गरिदिनु होला है। अब धेरै कुरा नगरिकन स्टार्ट गरिहालौँ कनेक्टिभ च्याप्टर है। कॉपी कलम लिएर बस्नुहोस्। आज हामी सब यो भित्रको कुराहरू पढ्ने नै छौँ। तपाईलाई थाहा छ, मैले पनि पढ्दाखेरि र स्टुडेन्टलाई पनि के भन्छु कि डिटेलमा पढ्नको लागि, बुझेर पढ्नको लागि मार्क्सले धेरै म्याटर गर्दैन, तर बुझेर पढेको छ भने पछि धेरै काम लाग्छ। हामी किन पढ्छौँ? पैसा कमाउनको लागि। इन्डाइरेक्टली डाइरेक्टली सबैको त्यही हुन्छ। हेर्नुहोस्, अब जसले कम मेहनत गर्न चाहन्छ भने त्यसले के सोच्छ कि म डाइरेक्ट पैसा पढ्छु, केही नोकरीहरू जबहरू केही गर्छु र पैसा कमाउँछु। जसले मेहनत धेरै गर्न चाहन्छ उसले भन्छ होइन, मैले पैसा मेरो जिन्दगी के पैसै कमाउनको लागि हो, म हेल्प गर्छु धेरैजनालाई पढेर राम्रो गरेर, र हेल्प गर्यो भने त्यही पनि त आफै जसले जब गर्छ त्योभन्दा नि दोबर तेबर पैसा आफै आउन थाल्छ। भन्नाले लास्टमा इन्ड कहाँ हुने हो, हामीले पढेको कुरा, मेहनत गरेको, सिकेको कुरा सबै पैसै लास्टमा आउने हो। भन्नाले हामीले पढ्ने भनेको पैसाको लागि, पैसा अथवा कुनै काम हामीले कसरी गर्न सक्छौँ, हामीले आफ्नो नलेजलाई अप्लाई गरेर। र नलेज कसरी हुन्छ, पढेर धेरै मार्क्स ल्याएर होइन, पढेर बुझेर आफ्नो दिमागमा राख्यो भने त्यति बेला हामीले त्यसलाई अप्लाई गर्न सक्छौँ। त्यसैले त म भन्छु बुझेर पढ्नुपर्छ। तर हामीले जब इन्ट्रान्स दिन आउँछौँ, इन्ट्रान्समा तपाईँको नलेजले म्याटर गर्दैन, तपाईँले अब कति मार्क्स ल्याउनु भयो त यो इन्ट्रान्स इक्जाममा, त्यो अनुसार तपाईँको के दिने हो, स्कलरसिप दिने हो। त्यसैले यदि तपाईँले यति बुझेर पढ्नुभयो त्यो अब ठिक छ, नबुझेर पढ्नुभयो ठिक छ, तर अब एक महिना टाइम छ तपाईँको इन्ट्रान्सको, अब पढ्नु पर्यो इन्ट्रान्स फोकस गरेर, इन्ट्रान्समा धेरै मार्क्स ल्याएर तपाईँले स्कलरसिपमा नाम निकाल्ने गरी। त्यसको लागि तपाईँले ट्रिक्स पनि अप्लाई गर्नु पर्यो कि कसरी हामीले रङ नहुने तरिकाबाट क्वेसनहरू सोल्भ गर्न सक्छौँ, कसरी टाइम कम युज गरेर हामीले क्वेसनहरू सोल्भ गर्न सक्छौँ, त्यस्तो तपाईँले अब प्र्याक्टिस गर्नु पर्यो। त्यसैले हामीले त्यसरी नै पढाउँछौँ र यो भिडियोमा पनि मैले तपाईँलाई एकदम सर्ट टाइममा सबै रुल सिकाइदिन्छु। रुल अनुसार हामीले ग्रामरमा पढाउँछौँ र यो रुलहरू फलो गरेर तपाईँले इक्जाममा फुलमा फुल इङ्ग्लिसमा ल्याइहाल्नुहुन्छ। त्यसैले बुझेर पढ्नुपर्छ, तर अहिले जसरी नै हाई मार्क्स ल्याउनुपर्छ र तपाईँको कसरी मार्क्स बुस्ट हुन्छ त्यही तरिकाले हामी पढाउनेछौँ। त्यसैले एकदम इम्पोर्टेन्ट भइहाल्छ। तपाईँले अब 10 क्लाससम्म जसरी पढ्नु भएको छ थाहा छैन, अहिले हामी इन्ट्रान्सलाई फोकस गरेर गराउँछौँ र तपाईँले पास्ट इयरका र सोध्न सक्ने क्वेसन पनि यही भिडियोमा गराउने नै छौँ। त्यसैले भिडियो एकदम फेरि पनि इम्पोर्टेन्ट भइहाल्छ।
कम्प्लिट हेर्नु होला है। अब धेरै कुरा नगरिकन स्टार्ट गरौँ। कनेक्टिभ च्याप्टर पढ्दैछौँ। कनेक्टिभको एउटा पार्ट हो कन्जक्सन, कनेक्टिभको अर्को पार्ट पनि प्रिपोजिसनै हो। त्यसैले कनेक्टिभ र कन्जक्सन एउटै हो भनेर नसोच्नु होला। कनेक्टिभको काम हो दुईटा वर्डहरू, दुईटा सेन्टेन्सहरू, दुईटा क्लाउजहरूलाई के गर्ने, दुईटा नाउन फ्रेजहरूलाई के गर्ने, जोड्ने काम हो। अब हेर्नुहोस् हाम्रो कन्जक्सन को कति टाइप हुन्छ त्यो हामी अलि पढिहालौँ। हुन त हामीलाई युज हो काम लाग्ने, कन्जक्सनहरूको कहाँ कुन युज गर्ने, हामीले कुन कन्डिसनमा के युज गर्ने त्यो हो मेन कुरा हामीले सिक्नुपर्ने। त्यो त अगाडि हामी युजमा सिक्ने नै छौँ। थोरै मैले भनिदिएँ कि कन्जक्सन तीन टाइपको हुन्छ, यिनीहरू त इन्ट्रान्समा चाहिँदैन, त्यही पनि भनिदिन्छु। के हुन्छ कोअर्डिनेटिङ कन्जक्सन। त्यो कोअर्डिनेटिङ कन्जक्सनहरू यी हुन्, अलि सम्झिराख्दा राम्रो। र कोअर्डिनेटिङ कन्जक्सनलाई कस्तो कस्तो चिजहरूलाई जोड्छ त, यसले वर्ड्सहरूलाई जोड्छ, फ्रेजहरूलाई जोड्छ। फ्रेज भन्नुहोस्, नाउन फ्रेज भन्नुहोस्। नाउन फ्रेज भनेको के त? हेर्नुहोस्, नाउन फ्रेज भनेको तपाईँलाई सेन्टेन्स थाहा छ, यसले सेन्टेन्सलाई पनि जोड्छ, यहाँ लेखेकै होला, सेन्टेन्सलाई जोड्छ, क्लाउजलाई जोड्छ। अब तपाईँले सबभन्दा पहिला क्लाउज भनेको के हो, सेन्टेन्स भनेको के हो र नाउन फ्रेज अथवा फ्रेज भनेको के हो। हेर्नु, सेन्टेन्स भनेको तपाईँलाई थाहा छ, सब्जेक्ट प्लस के हुन्छ, भर्ब हुन्छ। अब त्यो भर्ब एक्सिलरी भर्ब होस्, मेन भर्ब डाइरेक्ट होस्, अथवा दुवै एक्सिलरी भर्ब मेन भर्ब होस्, त्यो के भयो, सेन्टेन्स भयो। तर यस्तो नभएर अब जे पाए त्यही, जस्तै के हुन्छ, एडजेक्टिभ हुन्छ र प्लस हाम्रो के हुन्छ, नाउन हुन्छ। अब यस्तो यस्तो आइदियो भने भन्नाले सब्जेक्ट प्लस भर्ब छैन, दुईटा वर्डहरू नै जोडेर आएको छ, दुईटा अथवा दुईटा भन्दा बढी पनि हुन सक्छ। त्यस्तो बेलामा त्यो के भइहाल्यो, नाउन फ्रेज भइहाल्यो। जस्तै यत्यादि हार्ड वर्क लेखेको छ, अब यो हेर्न त दुईटा वर्ड छ, जस्तै यहाँ के छ, आइएम छ, आइएम। अब यहाँ मैले सिम्पल एउटा इक्जाम्पल दिन खोजिरहेको छु है, नत्र मैले I ate लेखिदिएँ, ल एट, I ate. अब यो पनि दुईटा वर्ड छ, यहाँ पनि दुईटा वर्ड छ। अब हेर्नुहोस् यसमा के छ, सब्जेक्ट छ र भर्ब छ। यहाँ के छ, सब्जेक्ट छैन, यहाँ न यो सब्जेक्ट न भर्ब हामी छुट्याउन सक्दैनौँ, यहाँ त भर्बै हेर्दाखेरि कुनै भर्ब छैन। भन्नाले यसमा सब्जेक्ट भर्ब छ भने यो के भयो, एउटा सेन्टेन्स भयो। यसमा सब्जेक्ट भर्ब छैन भने यो के भयो, त्यस्तो छैन भने यो हाम्रो के भयो, हाम्रो यो नाउन फ्रेज भयो। जस्तै यो दुईटा वाला पनि हुन सक्छ, I ate Apple भनिदियो भने अब तिनवटा भयो नि, यो के भयो, यो पनि एउटा सेन्टेन्स नै भयो। यस्तो हामीले सेन्टेन्स र नाउन फ्रेज चिन्नु पर्यो, एकदम सजिलो छ। सेन्टेन्स हुन सब्जेक्ट र भर्ब हुनै पर्छ, यसमा त्यस्तो हुँदैन, सब्जेक्ट भर्ब हुँदैन, त्यस्तो बेला के हुन्छ, यो नाउन फ्रेज भइहाल्छ। र रह्यो कुरा क्लाउजको, क्लाउज पनि एउटा सेन्टेन्स नै हो, तर क्लाउज टु टाइप्सको हुन्छ, एउटा हुन्छ इन्डिपेन्डेन्ट क्लाउज र एउटा हुन्छ डिपेन्डेन्ट क्लाउज। अब इन्डिपेन्डेन्ट कसैमा डिपेन्डेन्ट गर्दैन, त्यसको एउटा अर्थ हुन्छ, र डिपेन्डेन्ट क्लाउज के हुन्छ, इन्डिपेन्डेन्टमा डिपेन्डेन्ट हुन्छ, त्यो छुट्टै आयो भने त्यसको हामी अर्थ लगाउन सक्दैनौँ। तर त्यो दुईटा पनि क्लाउज के पनि के हो रे, त्यो पनि सेन्टेन्स नै हो, त्यसमा पनि सब्जेक्ट र भर्ब हुन्छ नै। त्यसैले त्यो क्लाउज तपाईँले र सेन्टेन्समा त्यति दिमाग खराब गर्नु पर्दैन, तपाईँले त्यति छुट्याउनु पनि पर्दैन, क्लाउज नै आउने हो तपाईँको। अब यो बुझिसकेपछि कोअर्डिनेटिङ कन्जक्सनले के गर्छ, यिनीहरूले वर्ड, फ्रेज, क्लाउजहरूलाई जोड्ने काम गर्छ र त्यो यी के हो, कन्जक्सनहरू हो। अनि त्यसपछि सब कोअर्डिनेटिङ कन्जक्सनले के गर्छ, यसले दुईटा क्लाउजहरूलाई जोड्छ र यिनले दुईटा क्लाउजहरूको रिलेसन देखाउने काम गर्छ, यिनीहरूको काउज र इफेक्ट देखाउने काम गर्छ र यिनीहरूमा यो युज हुन्छ। यिनीहरूको मेन काम के, यिनीहरूको कुन बेला युज गर्ने, यिनीहरूको कुन बेला युज गर्ने त्यो सिक्नुपर्छ र अहिले सिकाउँछु। र लास्ट हाम्रो कोरिलेटिभ कन्जक्सन हो। यसमा हेर्नुहोस्, यो कन्जक्सनमा दुईटा आउँछ एकैचोटि, आइदर अर आउँछ कि नाइदर नर कि बोथ एन्ड, यिनीहरू के हो, कोरिलेटिभ कन्जक्सन हो। यसमा हेर्नुहोस् दुईटा के गर्छ, दुईटा इक्वल इलिमेन्ट, अब वर्ड हुनसक्छ, फ्रेज हुनसक्छ, सेन्टेन्सहरू, यसले पनि कनेक्ट गर्ने काम गर्छ। तर यिनीहरूमा दुईटा आउँछ, आइदर अर, नाइदर नर अथवा बोथ एन्ड, यिनीहरू के हो, कोरिलेटिभ कन्जक्सन हो। यिनीहरूको पनि सबैको युज पर्छ। मेन काम अब स्टार्ट भयो भन्नाले अब इन्ट्रान्सको लागि फोकस गरेर इन्ट्रान्समा यस्तै क्वेसन आउने हो। स्ट्रक्चर सुरुमा पढाइदिन्छु, यही स्ट्रक्चरबाट सबै क्वेसन गर्न सक्नुहुन्छ। हेर्नुहोस् हाम्रो यो के छ, हाम्रो यो पहिलो स्ट्रक्चरमा हामीले के गरेका छौँ, कारण र नतिजा। हेर्नुहोस् दुईटा क्लाउजहरू हामीले युज के को हेर्दैछौँ? Because, as, for, since सबै लगभग सेम हो। तपाईले अप्सनमा एउटा हुन्छ कुनैमा, सबै कारण देखाउनको लागि युज गर्ने हो। के गर्ने हो? कारण देखाउनको लागि यी सबै कन्जक्सनको युज गर्ने हो। तर के को अगाडिमा गर्ने हो? क्लाउजको अगाडिमा गर्ने हो। र क्लाउज के हुनु पर्यो? कारण देखाइरहेको हुनु पर्यो। टेन्सन नगर्नु, सबै सम्झाइदिन्छु, त्यसपछि तपाईले जस्तो पनि गर्न सक्नुहुन्छ। अहिले हामी रिजन सोइङ कन्जक्सनको युज पढ्दैछौँ। त्यसमा पनि के? Because, because नभए एजको युज, एज नभए फोरको युज, फोर नभए सिन्सको युज, सबै कारण देखाउनको लागि युज गरिन्छ। अब हेर्नुहोस्, इक्जाम्पलबाट बुझ्छौँ। यो त यसको के भयो? स्ट्रक्चर। अब हामीले इक्जाम्पलबाट तपाईलाई क्वेसन यसरी र यसरी नै आउने हो र तपाईले दिमाग लगाएर अब कसरी गर्ने त, कुन भर्ने त, अहिले म सिकाइदिइहाल्छु सबैको छुट्टा छुट्टै। हेर्नुहोस्, यहाँ के छ? एउटा क्लाउड यहाँ छ, अर्को क्लाउड यहाँ छ। के छ? She stayed home, त्यो के घरमा बस्यो। अब यहाँ लेखेको छ it was raining, पानी परिरहेको छ। तपाईलाई सुरुमा चिन्ने काम गर्नुपर्छ कि कुन यहाँ के हो, कारण हो र कुन यहाँ नतिजा हो। कारण कुन हो र नतिजा कुन हो। हेर्नुहोस्, it was raining, अहिले पानी परिरहेको छ, त्यसैले त यो she stayed home, यो अहिले घरमा बसिरहेको छ। कारण भन्नाले पानी परिरहेछ, कारण पानी परिरहेछ, त्यही त कारण हो। त्यसैले के गरिरहेछ? यो घरमा बसिरहेको छ। नतिजा पानी परिरहेको कारणले घरमा बसिरहेको छ। त्यसैले तपाईँले जुन पनि सेन्टेन्समा दुईटा तपाईँले क्लाउजहरू यसरी के गर्न सक्नुहुन्छ, दुईटा क्लाउजहरू तपाईँले अब चिनिसक्नुभयो कुन कारण हो कुन नतिजा हो। अब हामीले स्ट्रक्चर याद गर्ने कि यदि कारणको अगाडि भरिरहेको छौ, यहाँ खाली छ भने कारण क्लाउज छ, क्लाउज के छ? कारणवाला छ। अहिले यो नतिजावाला क्लाउज छैन, कारणवाला क्लाउजको अगाडिमा भरिरहेको छौ भने यो मध्ये कुनै एउटाको युज गर्ने। तपाईको अप्सनमा सबै राख्दैन, यहाँको मध्ये एउटा राख्छ, अरू बाँकी बाँकी अरू अरू राखिदिन्छ। तपाईले यहाँको मध्ये याद गर्नु पर्यो कि सरले के भनेको थियो कि यो हाम्रो because, as, for, since कुन बेला युज गर्छौ? क्लाउज हुनु पर्यो। क्लाउज भनेको के? त्यो सेन्टेन्स नै हो र त्यो सेन्टेन्स कारण देखाइरहेको छ भने त्यसको अगाडिमा युज गर्ने। यहाँ हेर्नुहोस्, यो क्लाउज छ। क्लाउज किन छ? किनभने सब्जेक्ट प्लस भर्ब छ भन्नाले यो सेन्टेन्स भयो, त्यसैले क्लाउज छ र यो क्लाउजले कारण देखाइरहेको छ। त्यसैले यहाँ हामी यहाँको मध्ये कुनै पनि युज गर्न सक्छौँ। अहिले मैले because use गरेँ। भन्नुहोस् तपाईहरूले कि ए सर यो त मैले बच्चैमा पढिसकेको छु, कारण देखाउन बिकजको युज गर्छ, यसमा यति सम्झाउने कुरा के हो त? तर because अप्सनमा छैन भने योहरू पनि युज गर्न सक्नुहुन्छ, त्यो तपाईँले बुझ्नु पर्यो। र because रिजनको लागि युज गर्छ तर स्ट्रक्चर थाहा हुँदैन, रिजनको लागि त युज गर्छ। तर यहाँ हेर्नुहोस्, तपाईँले झुक्क्याउनको लागि यहाँ छ, सेम छ कि छैन? यहाँ मात्रै यो कारण अगाडि आइहाल्यो र नतिजा अब पछाडि गइहाल्यो, त्यही छ कि छैन? अब के युज गर्ने त? It was raining, खाली ठाउँ, she stayed home. मैले अगाडि एउटा सेन्टेन्स दिएको थियो, यसमा त मैले सिकाइदिएँ कि because भर्नुपर्छ, कारण देखाइरहेको छ र क्लाउड छ भने, क्लाउड छ कारण देखाइरहेको छ भने त्यसको अगाडि बिकजको युज गर्ने, अथवा because छैन भने यिनीहरूको पनि युज गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यहाँ सेम छ तर उल्टो छ, कारण अगाडि छ नतिजा पछाडि छ। यति बेला के फेरि बिकजको युज गरिदिने? होइन। अहिले हामीले फेरि स्ट्रक्चर सम्झिनुपर्छ 3 नम्बरको। यदि नतिजाको अगाडि यहाँ पनि के छ कि पानी परिरहेको छ, पानी परिरहेको छ कारण भयो, त्यसैले त त्यो के छ घरमा बसेको छ। अब यहाँ नतिजाको अगाडिमा भर्नु छ, कारणको अगाडिमा होइन, नतिजाको अगाडिमा भर्नु छ। त्यति बेला यदि क्लाउड छ भने त्यति बेला हामी सो अथवा दियर फोरको युज गर्छौँ। के गर्छौँ? सो अथवा दियर फोरको युज गर्छौँ। जे अप्सनमा छ त्यो युज गर्ने। बिकजको युज गर्नुभयो भने रङ। तपाईँले भन्नुहुन्छ यहाँ पनि त कारण जस्तै छ, because use गरेर रङ कसरी भयो? यसरी भयो। त्यसैले तपाईँलाई यो तपाईँले स्ट्रक्चर अनुसार पढ्नुपर्छ। यो मध्ये जुन पनि युज गर्न सक्नुहुन्छ। सो के अरे it was raining so she stayed home अथवा it was raining therefore she stayed home, दुइटै हुन सक्छ। अब जाम यो बिचमा हेर्नुहोस्, 2 नम्बरको त मैले भनेकै थिएन। यसमा के हो त?
बिकजको युज गरेको थियो रिजन देखाउनको लागि। अब यो because अफको युज पनि गर्छौँ रिजन देखाउनको लागि नै, तर कुन बेला because अफको युज गर्ने त्यसको लागि हेर्नुहोस्, यहाँ क्लाउज थियो कारण देखाउन, यहाँ यदि क्लाउज नभएर नाउन फ्रेज भयो भने, नाउन फ्रेज है, यो फ्रेज भएछ फ्रेज हो, नाउन फ्रेज भयो भने के हुन्छ? Because मात्रै होइन, बिकजसँग अफ आउँछ है। जस्तै हेर्नु, सी स्टेड होम, होममा बसिरहेको छ, के कारणले? पानी परिरहेको छ, त्यसको लागि यहाँ सेन्टेन्स लेखेको छैन, the rain त्यतिकै लेखिदिएको छ। हुन त यही कारण त यही हो र यो नतिजा त यही हो, तर यहाँ हाम्रो क्लाउज छैन, यहाँ नाउन फ्रेज छ, त्यति बेला के गर्ने? Because अफको युज गरिदिने, कति सजिलो। भन्नाले तपाईँले अब झुक्याउन सक्छ त क्वेसनले, यदि कारणको अगाडि लगाउनु पर्यो, कारण देखाउनको लागि कारणको अगाडि हामीले कन्जक्सन युज गर्नु पर्यो भने यी मध्ये कुनै युज गर्ने हो। कारणको अगाडि कन्जक्सन देखाउनु पर्यो, यो कन्जक्सन त होइन खासमा, यो कनेक्टिभ हो, यो कनेक्टिभ हो, यिनीहरू कन्जक्सन नै हो। यो because of कुन बेला युज गर्ने? जब के गर्छौँ, क्लाउज नदिएर नाउन फ्रेज दिइसकेको छ, सेन्टेन्स दिएको छैन कारणमा, त्यति बेला because अफको युज गरिदिने, कति सजिलो। र यदि हामीले कारण होइन नतिजाको अगाडि भर्नु छ भने त्यति बेला सो अथवा दियरफोरको युज गरिदिने, यति सजिलो। तपाईँले यो स्ट्रक्चर थाहा पाइसकेपछि केही टेन्सनै गर्नु पर्दैन। अब के वाला सक्यो, कारण र नतिजावाला सक्यो, यहीँबाट आउँछ। अब पर्पस सोइङ, उद्देश्य देखाउनको लागि कुन कुन हामीले कन्जक्सनको युज गर्छौँ त, कुन कुन प्रिपोजिसन, यो टुहरू त प्रिपोजिसन पनि हो, यो त्यसैले कनेक्टिभभित्र सबै आइहाल्छ, टेन्सन गर्नै पर्दैन। यो टु र इन अर्डर टुको युज गर्छौँ के उद्देश्य देखाउनको लागि। हेर्नुहोस्, इन अर्डर टु उद्देश्य देखाउनको लागि त युज गर्छौँ, त्यसको पछि के हुन्छ मात्रै V1 नै हुन्छ, तर टु पछि हाम्रो अर्को अब्जेक्ट पनि हुन सक्छ, V1 पनि हुन सक्छ है। त्यसैले दुइटै लगभग सेमै हो, तर इन अर्डर टुको युज गर्नुहुन्छ भने त्यसपछि V1 नै हुनु पर्यो, टु पछि V1 पनि हुन सक्छ अथवा अर्को पनि अब्जेक्ट पनि हुन सक्छ, तर उद्देश्य देखाउनको लागि। जस्तै अप्सनमा हेर्नुहोस्, she went to the market, हेर्नुहोस् टुको युज गरेको छ, त्यो गइरहेछ, कहाँ गइरहेछ, त्यसको उद्देश्य कहाँ जानु छ, मार्केट, त्यसैले टु पछि टु यहाँ भरेको छ मार्केट, the मार्केटको अगाडि। त्यस्तै अर्को I am going खाली ठाउँ यहाँ हुन्छ र it food, म जाँदैछु, कहाँ जाँदैछु, उसको उद्देश्य के छ, खाना खान, it food गर्न, त्यसैले हामी टु अथवा इन अर्डर टु जुन हुन्छ अप्सनमा त्यो भर्न सक्नुहुन्छ। अब हामीले पर्पसको लागि फोर पनि युज गर्न सक्छौँ है, फोर पनि युज गर्न सक्छौँ। तपाईँले भन्नुहुन्छ सर फोर त यहाँ पनि थियो, कन्फ्युज किन गर्नुहुन्छ? हो, फोर कारण देखाउनको लागि पनि युज हुन्छ, तर फोर उद्देश्य देखाउनको लागि पनि युज हुन्छ। यदि अप्सनमा फोरै छ र उद्देश्य सोइङ गरिरहेछ, पर्पस सोइङ गरिरहेछ भने फोर पनि टिक लगाउन सक्नुहुन्छ। यदि हाम्रो के छ, यदि पर्पस देखाइरहेछ र लास्टमा V4 छ भने फोर नै लगाउने, के रे V4 को अगाडि फोर नै लगाउने, अथवा नाउन फ्रेजको अगाडि पनि फोर लगाउन सक्नुहुन्छ यदि उद्देश्य देखाइरहेको छ भने। जस्तै the man was punished for cheating, यहाँ हेर्नुहोस् V4 छ, V4 को अगाडि त फोर हुन्छ नै, त्यसमा त टेन्सन लिनै पर्दैन। र टुको अगाडि लगभग V1 हुन्छ अथवा इन अर्डर टुको अगाडि V1 हुन्छ, तर फोर पछि के हुन्छ, फोर पछि V4 नै हुन्छ। V4 छ, टु पनि अप्सनमा छ, फोर पनि अप्सनमा छ भने तपाईँले जहिले पनि फोरमा टिक लगाउनु पर्छ। फोर प्रिपोजिसन, फोर के अरे सरी प्रिपोजिसन पछि V4 नै हुन्छ। त्यसपछि अर्को उद्देश्यवाला पनि इक्जाम्पल छ, I bought a book, एउटा मैले बुक किने, कसको लागि, फोर my brother. अब यहाँ एउटा के छ, बुक किनेको छ, कसको लागि, ब्रदरको लागि। यसरी फोरको युज हामी गर्न सक्छौँ। अब हेरौँ 3 नम्बरमा सो द्याटको युज कहाँ गर्ने। एकदम हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट है। सोको युज यहाँ देखाइदिएको छु, नतिजाको अगाडि सोको युज गर्ने अथवा दियर फोरको युज गर्ने। तर यहाँ सो that छ, तपाईँको अप्सनमा सो पनि हुन्छ, सो that पनि हुन्छ। त्यति बेला तपाईँले कन्फ्युजनै कन्फ्युजन हुन्छ यदि पढेर जानु भएको छैन भने। सो द्याटको युज कति बेला गर्ने त? सो द्याटले पनि के देखाउँछ, यहाँ सोले के देखाउँथ्यो? नतिजा देखाउँथ्यो। तर यहाँ सो द्याटले पर्पस देखाउँछ, नतिजा देखाउँदैन। र पर्पस देखाउँदाखेरि पनि त्यसको सेन्टेन्समा के हुनु पर्यो? Can, will, shall, could, would, should, यो मध्ये कुनै एउटा मोडेल भर्ब हुनै पर्यो। क्लाउजमा के हुनु पर्यो? यो मोडेल भर्बहरू त तपाईँले मोडेल एक्सिलरी भर्ब त थाहै छ, यिनीहरू मध्ये कुनै एउटा हुनै पर्यो, तब मात्रै हामी सो द्याटको युज गर्छौँ पर्पस देखाउनको लागि, नत्र हामी सो द्याटको युज गर्न सक्दैनौँ। त्यो तपाईँले बुझ्नु पर्यो कि सो that कति बेला युज गर्ने, पर्पसै देखाइरहेको छ, तर सो that अप्सनमा छ, कति बेला युज गर्ने मात्रै सो that. जब यो क्लाउज भनेको यो सेन्टेन्स हो र त्यो सेन्टेन्समा के हुनु पर्यो? यो मध्ये कुनै एउटा एक्सिलरी भर्ब युज गरेको हुनु पर्यो, त्यति बेला मात्रै हामी सो द्याटको युज गर्छौँ। प्र्याक्टिस धेरै गर्नुपर्छ है, तर यो रुलहरू चाहिँ एकदम सजिलो छ। यो रुल अनुसार तपाईँलाई कहिले कन्फ्युजन हुँदैन। अब अर्कोमा जाम। हेर्नुहोस्, यो एकदम सजिलो र एकदम चोटि सोधेको अनएक्सपेक्टेड रिजल्टवाला भन्नाले यहाँ पनि दुईटा क्लाउजहरू हुन्छ, एउटा परिस्थिति हुन्छ कन्डिसन र एउटा आशा नगरेको नतिजा यानि कि अनएक्सपेक्टेड रिजल्ट हुन्छ। त्यसमा पनि चिन्ने हो कुन हो कन्डिसन, कुन हो अनएक्सपेक्टेड रिजल्ट, र त्यसमा पनि भर्ने हो। सुरुको हामी हेरिहालौँ, यसमा पनि के अरे थ्रु, अल्दो, इभन दो है। इभन दो हामीले कुन बेला भर्छौँ? परिस्थिति दिएको छ त्यसको अगाडि भर्नु पर्यो भने के भर्छौँ हामीले? यो कुरा भर्छौँ। तर के हुनु पर्यो? अर्को सेन्टेन्स, अर्को क्लाउज के हुनु पर्यो? अनएक्सपेक्टेड रिजल्ट, आशा नगरेको नतिजा हुनु पर्यो। हेर्नुहोस् इक्जाम्पलमा के छ, he helps the orphans भन्नाले के अनाथहरूलाई, उसले अनाथहरूलाई हेल्प गर्छ। खाली ठाउँ he is poor, त्यो के छ? एकदम गरिब छ। अब हेर्नुहोस्, he is poor भनेको छ भन्नाले त्यसको परिस्थिति के छ? पुअर छ। यो के भयो? कन्डिसन भयो पुअर, र यो के भयो? अनएक्सपेक्टेड रिजल्ट भयो। अनएक्सपेक्टेड रिजल्टलाई सर्टकटमा लेखिदिए। अब हामीलाई थाहा छ परिस्थितिको अगाडि भर्दैछौँ भने के गर्ने? यो भन्दा अगाडि यो मध्ये कुनै युज गरिदिने। अप्सनमा तिनवटै त दिँदै दिँदैन, एउटा मात्रै दिन्छ, किनभने तिनवटै करेक्ट छ। त्यति बेला हामीले यहाँ दिएको मध्ये कुनै एउटा भर्नु पर्छ। यो के हुनु पर्यो? क्लाउज नै हुनु पर्यो, क्लाउज नै हुनु पर्यो। क्लाउज भनेको सेन्टेन्स हो, सब्जेक्ट र भर्ब हुनु पर्यो। छ भने यिनीहरूको युज गर्ने। तर परिस्थिति त दिएको छ, अगाडिमा छ अनएक्सपेक्टेड रिजल्ट, तर परिस्थिति नाउन फ्रेज छ भने, नाउन फ्रेज छ भने त्यति बेला हामी यिनीहरूको युज होइन, डिस्पाइट र इनस्पाइट अफको युज गर्छौँ। के को युज गर्छौँ? हामीलाई दिएको के हो? परिस्थिति। यहाँ हेर्नुहोस्, his negligence भन्नाले के? लापरवाही, उसको लापरवाही, he pass the exam, तै पनि के भयो? त्यो पास भयो इक्जाममा। हेर्नुहोस् परिस्थिति कस्तो थियो, त्यो लापरवाहीवाला परिस्थिति थियो। यो परिस्थिति नेपालीमा नलेखौँ, कन्डिसन, र त्यसको रिजल्ट के आयो? अनएक्सपेक्टेड, लापरवाहीवाला परिस्थिति। तपाईँले अहिले पढ्दै पढ्दैन भने तपाईँको इक्जाममा कसरी नाम निस्किन्छ, कसरी स्कलरसिप पाउनुहुन्छ भन्नाले, तर यदि पढ्दै पढ्नु भएन तै पनि स्कलरसिपमा नाम आयो भने त्यो त अनएक्सपेक्टेड रिजल्ट भयो। भन्नाले यो के त? अनएक्सपेक्टेड रिजल्ट छ। अब यति बेला हेर्नुहोस्, यहाँ पनि कन्डिसन छ, त्यसको अगाडि परिस्थिति छ, त्यसको अगाडि हामीले के गर्नेछौँ? लगाउनेछौँ। हामीले यहाँ कनेक्टिभ युज गर्नेछौँ। तर यहाँ जुन कनेक्टिभ युज गर्छौँ त्यो हामीले यहाँ हेर्नुपर्छ कि यो क्लाउज छ कि छैन। क्लाउज भयो भने यहाँको मध्ये कुनै युज गर्ने, तर क्लाउज नभएर, क्लाउज भनेको के? सेन्टेन्स है, क्लाउज नभएर नाउन फ्रेज छ भने, नाउन फ्रेज हेर्नुहोस् यहाँ त क्लाउज छैन, सब्जेक्ट र भर्ब छँदै छैन, यहाँ त हिज छ र नेग्लिजियन्स छ, यहाँ त सब्जेक्ट भर्ब छैन भन्नाले यो नाउन फ्रेज भयो। नाउन फ्रेज छ भने यहाँ हामी डिस्पाइट अथवा इन स्पाइट अफको युज गर्छौँ। अब हेर्नुहोस् योमा कन्फ्युजनै कन्फ्युजन तपाईँले गराउँछ इक्जाममा। मैले त यिनीहरूमा भने कि एउटा मात्रै दिन्छ, तर तपाईँले इक्जाममा दुईटा पनि दिन सक्छ। यसमा कसरी दिन्छ? हुन त चारवटा अप्सन दिन्छ, जसमध्ये यो दुईटा राखिदिन्छ। के दिन्छ तपाईँले? Option A DESPIT despite of, र बी नम्बरमा इन स्पाइट अफ, यसरी अप्सन दिइदिन्छ। अब तपाईलाई भन्छ कि कुन छ करेक्ट, चारवटा अप्सन हुन्छ जसमा दुईटा यो पनि हुन्छ र सेन्टेन्स यो नै छ। अब त्यति बेला तपाईँ कन्फ्युजनमा पर्नुहुन्छ, सरले त दुईटा भन्नुभएको थियो कि यो मध्ये कुनै एउटा हुन्छ, चाराले पनि आएर डिस्टर्ब गर्न थाल्यो। अब यहाँ हेर्नुहोस्, यसमा अब के राख्ने त? यसमा तपाईले भन्नुहुन्छ कि सरले त भनेको थियो दुईटै हुन सक्छ, दुईटै दिएको छ, कुनमा टिक लगाउने? ल सुरुमा डिस्पाइट अफ त सुरुकै टिक लगाइदिन्छु। यस्तो गर्नुभयो भने रङ भइहाल्छ। हेर्नुहोस् यहाँ के छ, मैले लेखेको के हो, डिस्पाइट मात्रै हो, डिस्पाइटसँग अफ कहिले पनि लाग्दै लाग्दैन, त्यसैले यो हुँदै हुँदैन, डिस्पाइटसँग अफ कहिले लाग्दैन। तपाईँको अप्सनमा दुईटै दिएको छ भने डिस्पाइटसँग नि अफ जोडिएको हुन्छ र त्यस्तो जोडेको छ भने त्यो कहिले हुँदैन, इन स्पाइट अफ मात्रै हुन्छ, डिस्पाइटसँग अफ लाग्दैन, सिङ्गल डिस्पाइट मात्रै हुन्छ। त्यसरी त्यो पनि ख्याल गर्नुपर्छ तपाईले मार्क्स ल्याउनु छ भने, नत्र आउने पनि रङ भइहाल्छ। अब हेर्नुहोस् यहाँ सेम छ, तर यहाँ के छ, यहाँ हेर्नुहोस् दुईटा हाम्रो क्लाउजहरू छ। I was not hungry, म धेरै भोकाएको थिएन। I ate a lot, मेरो परिस्थिति कन्डिसन कस्तो थियो, भोकाएको थिएन, तैपनि अनएक्सपेक्टेडली के भयो, त्यसले धेरै खायो भन्नाले यहाँ रिजल्ट के छ, अनएक्सपेक्टेड रिजल्ट छ। अब हेर्नुहोस् यदि आशा नगरेको नतिजा अनएक्सपेक्टेड रिजल्टको अगाडि भर्दैछौ भने, पहिला भरिरहेको थियो परिस्थितिको अगाडि, अब अनएक्सपेक्टेड रिजल्टको अगाडि भरिरहेछौ भने यहाँको मध्ये जुन मन लाग्छ त्यो भर्न सक्नुहुन्छ। यहाँ अप्सनमा यहाँ दिएको छ भने हाम्रो बेस्ट र यहाँको पनि छ एट भन्नाले एट हाम्रो एन्सर हुन्छ। यो because र सिन्स त हुनै सक्दैन, रिजनको लागि मात्रै हो, यहाँ त रिजन होइन, अनएक्सपेक्टेड रिजल्ट छ। कति सजिलो यसरी गर्न सक्नुहुन्छ। कोरिलेटिभ कनेक्टिभको त झन् सजिलो, तपाईले यसमा त आइदर और भन्नाले या त या भन्नाले यहाँ तपाईले क्वेसनबाटै गर्न सक्नुहुन्छ। जस्तै राम र श्यामलाई जोडेको छ, either Ram or Shyam is coming to the party, कि राम आउँछ कि श्याम आउँछ पार्टीमा। त्यस्तै neither nor, neither nor either अर्कै नेगेटिभ हो, राम कि श्याम मध्ये एउटा आउँछ, तर नाइदर नरले भन्छ न राम आउँछ न श्याम आउँछ, त्यस्तो देखाउनु पर्यो भने नाइदर नरको युज गर्ने। वेदर और, वेदर और भनेको कि त कि भन्नाले कि त यो कि त त्यो, त्यस्तोवाला देखाउनु पर्यो भने आइदर सरी के अरे वेदर अरको युज गर्छौँ। के अरे whether you come or not, तिमी के अरे तिमी आऊ नआऊ म के गर्छु, I am going to Mustang. त्यस्तै not only but अल्सोको कुन बेला युज गर्ने, नेपालीमा लेखेकै छ, मात्रै होइन कि पनि, तिमी एउटा कुरा मात्रै होइन दुईटा कुरा देखाउनको लागि युज गर्छ। जस्तै तपाईहरूको रियल इक्जाम्पलकै लागि you are not only my student but also a के अरे फ्रेन्ड भन्नाले के तिमी मात्रै हाम्रो के हो स्टुडेन्ट होइन, तिमी हाम्रो साथी हो, त्यसैले जसरी भए नि तिमीहरूलाई स्कलरसिपमा त पढाउनै पर्छ। त्यसैले हामी फुल मेहनत गर्दैछौँ, तिमीहरूलाई स्कलरसिपमा नाम निकाल्नको लागि जे जे पढाउनु पर्छ सबै पढाउँदैछौँ, सबै पढिदिनु पर्यो, तिमीहरूको फिक्सै नाम निस्किहाल्छ, त्यहीबाट क्वेसन आउँछ। तपाईँलाई 10 क्लाससम्मको क्वेसन मात्रै आउँछ र हामीले 10 सम्मको पुरै कभर गराइदिन्छौँ, त्यसैले टेन्सन लिनै पर्दैन, अरू ठाउँ केही पढ्नै पर्दैन, दिमाग खराब गर्नै पर्दैन। जति हुन्छ हाम्रो इक्जामहरू दिने, हाम्रो क्वेसनहरू धेरै प्र्याक्टिस गर्ने, त्यहीबाट क्वेसन आउने पहिले ढुक्क हो। त्यसैले तिमीहरू मात्रै स्टुडेन्ट होइन साथी हो, र यसपालि तिमीहरूको नाम निस्कियो भने सधैँको लागि हामीलाई याद गर्नेछौ। त्यसैले हामीले पुरै मेहनत गरिरहेको छौँ। साथी अब बनिसकेको छौँ भने क्लोज फ्रेन्ड बनाउनु पर्यो, त्यसको लागि के गर्नुपर्छ, मैले यति मेहनत गर्नु पर्यो र म सँगसँगै तिमीहरूले पनि कि जसरी भयो भने स्कलरसिपमा नाम निकाल्नु पर्यो। एकचोटि नाम निस्क्यो याद जिन्दगीभरसम्म रहिरहन्छ, त्यो त मलाई थाहै छ। अब हामी सो द्याटको युज कति बेला गर्ने त, ताकिको यदि सेन्स दियो भने the house was so beautiful that I purchase, यो घर एकदम ब्युटिफुल छ त्यो मैले किने। अब जाम अर्को यिनीहरूको त युज भइहाल्यो, यो त धेरै सिम्पलवाला भइहाल्यो। अब हेर्नुहोस् यो अरूको सेन्स अनलेस भनेको नभए, नभएसम्मको सेन्स दियो भने हामीले अनलेसको युज गर्छौँ। You will not pass the exam unless you study hard. Unless हामीले if क्लजमा युज गर्छौँ, नेगेटिभ एउटा हाम्रो मेन क्लज नेगेटिभमा छ भने इफ क्लजमा इफको सट्टा अनलेस युज गर्छौँ, त्यो त हामीले पढेकै छौँ। र त्यही अनलेसको अर्थ के हुन्छ?
नभएसम्म, तिमी एकदम हार्ड स्टडी नगरेसम्म के तिमी इक्जाममा पास हुँदैनौ, त्यो अर्थ दियो। अब इफ अथवा वेदरको कुन बेला युज गर्ने, यदिको सेन्स दिइरहेको छ इफ क्लजमा, हामीलाई थाहै छ कि इफ क्लजमा इफको युज भएको छ। हेर्नुहोस् यो इफ क्लजमा you want pass the exam, यदि तिमीले, यदिको अर्थ दिइरहेको छ, यदि तिमीले इक्जाममा पास गर्न चाहन्छौ भने के गर्नु पर्यो, स्टडी हार्ड गर्नु पर्यो। त्यस्तै त्यही इफको सट्टा ठ्याक्कै वेदरको युज गर्न सक्नुहुन्छ, जुन मन लाग्छ त्यो अप्सनमा जे छ त्यो युज गर्न सक्नुहुन्छ। अब हामीले टाइम सोइङ कनेक्टिभको बारेमा पढ्नुपर्छ। हेर्नुहोस् यी कनेक्टिभहरू के हो, टाइमलाई सो गर्ने कनेक्टिभ। जस्तै दुईटा कामहरू भइरहेछ, दुईटा क्लाउजहरू दिएको छ। जस्तै यहाँ हेर्नुहोस् वाइलको युज सिकाइरहेको छु, सबैको त्यहीँबाट सिक्न सक्नुहुन्छ। के छ, दुईटा हाम्रो यहाँ क्लाउजहरू छ। I am sleeping, somebody knocked at the door. अब हेर्नुहोस् यहाँ दुईटा काम गरिरहेछ, यहाँ के गरिरहेछ, एउटा कि स्लिपिङ गरिरहेछ, म सुतिरहेको छु, एउटा काम। अर्को मान्छे के गरिरहेछ, त्यति बेला नै के गरिरहेछ, नोक गरिरहेछ डोर। भन्नाले दुईटा काम एकै समयमा भइरहेछ भने त्यति बेला कनेक्ट हामी केले गर्छौँ, वाइलले गर्छौँ जहिले पनि है। केले गर्छौँ, दुईटा कामहरू एकै बेला भइरहेछ भने वाइलले हामीले कनेक्ट गर्छौँ। ल वाइल भनेको जुन बेलाको सेन्स दिन्छ। अब यो वाइल यो बिचमा राख्दा नि हुन्थ्यो, यदि खाली ठाउँ बिचमा छ भने I was sleeping while somebody knocked at the door, त्यो पनि हुन सक्थ्यो। अब हेर्नुहोस् बिफोरको युज कुन बेला गर्ने, हेर्नुहोस् यहाँ पनि के छ, दुईटा कामहरू छ। Wash your legs, you enter the house, के गर्ने, खुट्टा धुने अनि इन्टर गर्ने रुममा। अब बिफोरको युज, बिफोर भनेको के हामीलाई थाहा छ यहाँ सेन्समा कि पहिला खुट्टा धुनुपर्छ, त्यसपछि के गर्नुपर्छ सेकेन्डमा, त्यसपछि रुममा इन्टर गर्नुपर्छ। यानि कि रुममा भित्र जानुभन्दा पहिला के गर्नु पर्यो, खुट्टा धुनु पर्यो, यानि कि पहिलेको अर्थ बिफोरले दिन्छ। अब त्यस्तै सेम आफ्टरको छ, यसमा जस्ट अपोजिट, यसको उल्टा। यदि यो यहाँ बिफोर न भएको भए हामीले यहाँ आफ्टरको युज गर्न सक्थ्यौँ, जस्ट अपोजिट छ। आफ्टर वास your legs, यहाँ comma you enter the house, त्यो पनि हुन सक्छ मजाले। अब त्यसपछि त्यही कुरा यहाँ लेखेको छ, अर्को सेन्टेन्स छ यहाँ, आफ्टर भनेको पछि, you can meet me, मलाई भेट्न सक्छु, एउटा काम। You finish your work, पहिला के गर्नु पर्यो, त्यसको लागि फिनिस गर्नु पर्यो वर्क, वर्क पहिला फिनिस गर त्यसपछि मात्रै भेट्न पाउँछौ। त्यसैले after you finish work you can meet me, पहिला पुरै काम फिनिस गरेपछि तिमी मसँग भेट्न सक्छौ। अब when कहिले युज गर्ने त, हेर्नुहोस् तपाईँले वेन पनि यदि दुईटा हामीलाई दुईटा के छ, I went to the market, यहाँ एउटा क्लाउज र I meet Raju. यसमा हामीले यो टेन्स सिक्वेन्समा धेरै कुरा वेनवाला पढ्नेछौँ। यहाँ पनि दुईटा एक्सनहरू छ, दुईटा क्लाउजहरू छ। एउटा हेर्नुहोस्, एउटा के भयो, यो मार्केट गयो र त्यहाँ के भयो, त्यहाँ उसको साथी राजु भेटियो। यहाँ दुईटा छ, जब त्यो मार्केट गयो तब राजु भेटियो, जबको सेन्स दिइरहेछ वेनको युज गर्ने। तर यसमा वेन पछि यहाँ दुईटा जुन क्लाउजहरू छन् जुनको टेन्स हामीले पढ्नुपर्छ, कुन कुन टेन्समा राख्ने हो, जुन हामी टेन्स सिक्वेन्समा हामी पढ्नेछौँ। किनभने जहिले पनि यो दुईटा सिम्पल पास्ट सिम्पलै पास्टमा हुन्छ भन्ने छैन, यिनीहरू चेन्ज चेन्ज हुन सक्छ र कुन बेला के हुन्छ त्यो सबै पढ्ने नै छौँ, टेन्सन नगरौँ टेन्स सिक्वेन्समा। अब 5 नम्बरमा जाऊँ, एउटै च्याप्टरमा सबै पढेर भएन। एज लङ एज जबसम्म गरिदियो भने त्यति बेला, जस्तै यहाँ हेर्नुहोस्, as long as I am with you, you need not to worry, म जबसम्म तिमीहरूसँग छु तिमीलाई टेन्सन लिनै पर्दैन केही कुराको। अब त्यसपछि यहाँ हेर्नुहोस्, एज सुन एज बित्तिकैको अर्थ दियो भने as soon as I reached home, के अरे होम पुग्ने बित्तिकै म के गरेँ, मैले आमालाई हेरेँ, बित्तिकैको सेन्स दियो भने एज सुन एज। त्यस्तै नहुँदासम्मको सेन्स दियो भने अन्टिलको युज गर्ने। त्यस्तै टिलसम्मको सेन्स दियो भने जस्तै I will stay here till 5 PM, 5 PM सम्म मैले के गरेँ, I will stay, म बसेँ। अब त्यस्तो सम्मको अर्थ दियो भने टिल, अन्टिल नहुँदासम्मको। यहाँ इक्जाम्पल छँदैछ, के अरे you will not pass the exam until you study hard, जबसम्म तिमी पास गर्दैनौ, नहुँदासम्म तिमी मेहनत गर्दै बस भनेर भनेको छ। अब यहाँ हेर्नुहोस्, यो हाम्रो अब रिलेटिभ प्रोनाउनको युज कति बेला गर्ने, यो युज सिकिसकेपछि तपाईँको कनेक्टिभको सबै कुरा सिकिहाल्नुहुन्छ, त्यहीँबाट क्वेसन आउँछ, क्वेसन त गराउने नै छु। हेर्नुहोस् वेयर कुन बेला रिलेटिभ के अरे रिलेटिभ प्रोनाउनको युज गर्ने हो, रिलेटिभ प्रोनाउन कनेक्टिभ्स। यो हेर्नुहोस् सबै डब्लुएच वर्ड हुन्, जुन डब्लुएच वर्ड अगाडिमा आयो र क्वेसन मार्क आयो भने त्यो डब्लुएच वर्डले क्वेसन बनाइदिन्छ, तर दुईटा सेन्टेन्सलाई जोडिरहेछ भने त्यति बेला त्यो के भयो, रिलेटिभ प्रोनाउन कनेक्टिभ्स। जस्तै वाट भनेको के हुन्छ, के हुन्छ, तर यो रिलेटिभ प्रोनाउन कनेक्टिभमा what भनेको के होइन, जे हुन्छ, कलाई जेमा जमा चेन्ज गरिदिन्छ है, सबैमा त्यही हो। वेन भनेको कहिले हुन्छ, तर यहाँ क हटाएर ज भइहाल्छ, जहिले भइहाल्छ। यसरी तपाईँले सबैको चेन्ज गरेर तपाईँले यहाँ लेख दिएकै छु नेपालीमा, आफैले गर्न सक्नुहुन्छ। हेर्नुहोस् वेयरको कति बेला युज गर्ने त, वेयर यदि दुईटा के छ सेन्टेन्सहरू छ, this is the library I study different book. हेर्नुहोस् यहाँ के को यहाँ रिलेसन देखाइरहेको छ कि एउटा लाइब्रेरी छ, त्यहाँ म के गरिरहेको छु, जहाँ म स्टडी गर्छु धेरै फरक फरक बुकहरू भन्नाले ठाउँ सो गरिरहेछ भने ठाउँ जनाउनको लागि हामी युज गरिरहेछौँ भने जहिले पनि वेयरको युज गर्ने। त्यस्तै वेन जस्तै ठाउँको लागि वेयर युज गरेको थियो, त्यस्तै टाइमको लागि टाइम सो गरिरहेछ भने त्यति बेला वेनको युज गर्ने। जस्तै I learn piano, मैले पियानो सिकेँ, कति बेला I was a young boy, जब म के थिएँ, जबको सेन्स है, टाइम सो गरिरहेछ, जब भनोस् अथवा जहिले भनोस्, जहिले म बच्चै थिएँ। अब यहाँ हेर्नुहोस् विच अथवा द्याट कुन बेला युज गर्ने, यो जुनको अर्थ अथवा वस्तु जनाउनको लागि। जस्तै this is the pain, यो पेनको लागि लगाउँदैछौँ, which I bought yesterday, जुन यही पेन फेरि रिपिट नहुनको लागि मैले विचको युज गरेको छु, यो पेनको लागि गरेको छु, अब्जेक्ट भयो त्यसैले विचको युज गरेँ। अब हुको युज सब्जेक्टको लागि, यो the man हो, हेर्नुहोस् the man खाली ठाउँ is wearing a red cap is my brother, त्यो म्यान छ जो के गरेको छ, जो को अर्थ पनि दियो, जो के गरेको छ रातो टोपी लगाएको छ, त्यो मेरो ब्रदर हो, त्यसैले यहाँ हुको हामी युज गर्यौँ। र जहिले पनि हु पछि के हुन्छ, भर्ब नै हुन्छ, त्यो सम्झिराख्नुपर्छ। हु पछि यहाँ हेर्नुहोस् एक्जुलरी भर्ब होस् अथवा मोडल एक्जुलरी भर्ब होस् अथवा डाइरेक्ट भर्बै होस्, के हुन्छ, तर हु पछि त्यही भर्ब हुन्छ है, त्यो सम्झिराख्नुपर्छ। हु पछि भर्ब हुन्छ किनभने तपाईँले त्यसले धेरै कन्फ्युजन मेटाउने काम गर्छ, हु हुन्छ कि हुँदैन त्योमा। अब हेर्नुहोस् हुम, हुम पनि मान्छेको लागि नै हो भर्ने, तर सब्जेक्टमा होइन अब्जेक्टमा छ भने तब। This is the girl, girl के छ, this girl अब्जेक्टमा छ, त्यसको लागि भरिरहेको छौँ, तब हामी हुम युज गर्छौँ। र हुम पछि फेरि के आउँछ, सब्जेक्ट आउँछ है। हुम पछि डाइरेक्ट भर्ब आउँदैन, सब्जेक्ट आउँछ। हुम हेर्नु, त्यसपछि I like very much, I आएको छ सब्जेक्ट, त्योहरू ख्याल गर्नुपर्छ, तब तपाईँको धेरै कन्फ्युजन दूर गर्छ। अब हुजको युज हेरौँ। यो हुज भनेको के हुन्छ, जसको हुन्छ, व्यक्तिको कुनै सामान देखाउनु छ भने त्यति बेला हुजको युज गर्छ। हेर्नुहोस् what is the name of the boy, खाली ठाउँ बाइक you borrowed, त्यो बोयको नाम के छ जसको तिमीले बाइक पैँचो लिएको छौ भन्नाले जसको सेन्स आयो, के भयो, हुजको हामी युज यहाँ पनि गर्छौँ हुज। र हुज पछि के आउँछ, जहिले पनि नाउन आउँछ है, बाइक आयो किनभने यो हुज कसको सट्टा आएको हुन्छ, P1 को सट्टा, र P1 पछि त जस्तै my book, his pen, my अब साइकल, यसरी यसरी P1 पछि त नाउन नै आउँछ, तपाईँलाई थाहै छ। अब जाउँ 7 नम्बरमा, वाइको युज कारण जनाउनको लागि, जस्तै I want to know why he left his school. हेर्नुहोस् बिकाउजहरू पनि युज गर्छ कारण जनाउनको लागि, तर यहाँ किनको अर्थ दियो भने I want to know why he left his school, मलाई थाहा छ किन त्यो स्कुल छोड्यो भनेर, यस्तो किनको अर्थ दियो भने त्यति बेला वाइको युज गर्छौँ। अब जाम यो हाउको युज कसरी, हाउमा जसरीको अर्थ दिन्छ, तरिका जनाउनको लागि, तरिका जनाउनको लागि र जहाँ जसरीको अर्थ दिइरहेको छ। Can you tell me how did you do this, तिमीले कसरी गर्न सक्छौ, कसरी गर्न सक्छौ मलाई थाहा छ। Can you tell me how did you do this, तिमी भन्न सक्छौ कि कसरी यो गर्न सक्छौ, त्यो यहाँ भन्न खोजेको तरिका जनाउनको लागि हाउको युज गर्छौँ। अब हामीले यति कुराहरू पढिसकेपछि तपाईँले क्वेसनहरू आफैले गर्न सक्नुहुन्छ। अब गरेर पनि हेर्नुहोस्, यहाँ हेर्नुहोस् What is the name of the boy? यो त अगाडि इक्जाम्पलमा नि थियो कि त्यो बोयको नाम के हो? बाइक you borrowed. के हुन्छ त यहाँ हाम्रो के हुन्छ? हुज हुन्छ यहाँ, किनभने हामीलाई नेम सोधिरहेको छ त्यो बोयको जसको बाइक तिमीले पैँचो ल्याएको थियो, त्यसैले यसमा त हुज भइहाल्यो। अब जाऊँ अर्को, यहाँ हेर्नुहोस् खाली ठाउँ his hard work he didn't succeed. यहाँ हेर्नुहोस् his hard work के हो? हार्ड वर्क परिस्थिति हो, परिस्थिति कन्डिसन हो हार्ड वर्क, तर के भयो? सक्सेस मिलेन भन्नाले यहाँ अनएक्सपेक्टेड रिजल्ट आयो। तपाईलाई थाहा छ कन्डिसनको अगाडिमा के के लगाउन सक्छौँ? यहाँ त अनएक्सपेक्टेड रिजल्टको कुरा छ, कारणको छैन। Because of त हुँदै हुँदैन, दियर फोर त हुँदै हुँदैन। हेर्नुहोस् मैले भनेकै कुरा इन स्पाइट अफ पनि दिएको छ, डिस्पाइट अफ पनि दिएको छ। हामीलाई थाहा छ कन्डिसन छ तर कन्डिसन क्लाउज छैन। His hard work त नाउन फ्रेज हो, नाउन फ्रेजमा त यी दुइटैको युज गर्ने हो, तर डिस्पाइटसँग अफ हुनु परेन, अफ भयो भने यो युज गर्न पाउँदैन, त्यसैले यो पनि भएन। बी नम्बरको सही आन्सर। कति सजिलो, सबै कुरा पढिसकेपछि कति सजिलो। The building खाली ठाउँ द के अरे horses are kept in called a stable. The building जुन बिल्डिङ के अरे एउटा बिल्डिङ छ खाली ठाउँ जहाँ के गर्छ अरे, जहाँ हर्सहरूलाई राख्छ त्यसलाई भन्छ स्टेबल। भन्नाले यहाँ ठाउँ जनाउँछ, त्यसैले यहाँ के राख्नु पर्यो? वेयर राख्नु पर्यो। The building where the how के अरे हर्स are kept, त्यसैले यहाँ ठाउँ जनाइरहेको छ, वेयरमा टिक लगाउनु पर्यो। यसरी मजाले गर्न सक्नुहुन्छ। हेर्नुहोस् कति सजिलो। The poor visibility condition छ र यहाँ के छ द के अरे the pilot decide to take off, त्यही पनि पाइलटले के गर्यो? टेक अफ गर्ने डिसाइड गर्यो भन्नाले यो अनएक्सपेक्टेड रिजल्ट छ। त्यसैले हामीले यहाँ के को युज गर्नुपर्छ? हेर्नुहोस् फेरि नाउन फ्रेज नै छ भन्नाले इन स्पाइट अफ यो इभन दो त यहाँ हाम्रो क्लाउज भन्नाले सेन्टेन्स भएको भए गर्थ्यौँ, तर यहाँ सेन्टेन्स छैन, त्यसैले इन स्पाइट अफ। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् you are my best friend खाली ठाउँ I am telling you the secret. यहाँ दुईटा क्लाउज छ, उल्टोवाला अर्थ छैन। अब सबभन्दा हेर्नु पर्यो कुन परिस्थिति छ र कुन रिजन छ। हेर्नुहोस् you are my best friend, अहिले तिमी मेरो बेस्ट फ्रेन्ड छौ भन्नाले यो के भयो? कन्डिसन भयो, कन्डिसन। र हाम्रो I am telling you the secret, त्यसैको लागि यो के भयो? यो रिजन भयो, कारण भयो। अब रिजनको अगाडि के लगाउँछौँ हामीले? यहाँ यदि सेन्टेन्स दिएको छ भने रिजनको अगाडि त because लगाउँछौँ। कति सजिलो, because यहाँ सही आन्सर हुन्छ। अब जाम अर्को क्वेसनमा, सरी यहाँ हेर्नुहोस् त्यही कुरा यहाँ अझै डिटेलमा अगाडि पढिसकेको कुरा लेखेको छ कि because छ, दुईटा हाम्रो के छ क्लाउजहरू छ, रिजन सो गरिरहेको छ भने because लगाउने, अहिले because नै हुन्छ। यदि इन अर्डर टुको युज कुन बेला गर्थ्यो? यदि हामीलाई के अरे हामीले उद्देश्य देखाइरहेको बेला र मात्रै V1 भएको बेला एक साइड हाम्रो पुरै क्लाउज र एकचोटि यो साइड मात्रै V1, त्यसले पनि उद्देश्य देखाइरहेको छ भने इन अर्डर टुको युज गर्छौँ, हैन। सो द्याटको युज कुन बेला गर्छौँ? जब यहाँ परिस्थिति त हुन्छ तर त्यसमा के हुन्छ, त्यसमा क्यान कुडहरू, स्यालहरू, विलहरू, वुडहरूको युज, मोडल एक्सिलरी भर्बको युज गरेको हुन्छ त्यस्ता भने तब मात्रै हामी गर्न सक्छौँ। त्यही कुरा लेखेको छ। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् यो सीलाई हटाएर ही बनाइदिउँ, त्यति बेला यो ही भन्ने बित्तिकै मेरो बारेमा कुरा गरे जस्तो लागिहाल्छ ही भनिदियो भने, र साँच्ची मेरै बारेमा कुरा गरेको। यसमा अब के भन्ने हेर्नुहोस्, he can't speak English, त्यो इङ्ग्लिस बोल्न सक्दैन, खाली ठाउँ he is an English language teacher. यहाँ हेर्नुहोस् के अरे त्यो इङ्ग्लिस ल्याङ्ग्वेज टिचर हो तैपनि उसलाई के आउँदैन, इङ्ग्लिस बोल्न आउँदैन। मेरै कुरा गरे होला, मेरै बेइज्जत गर्न यो हेर्नुहोस् त क्वेसन राखिदिएको छ, मलाई इङ्ग्लिस बोल्न आउँदैन तर म इङ्ग्लिस पढाइरहेको छु। हेर्नुहोस्, र तपाईँहरूको पनि त्यस्तो बेइज्जत नहोस् भनेर राम्रोसँग पढ्नुहोस्, पछि तपाईँको आफै आइहाल्छ इङ्ग्लिस बोल्न। र इङ्ग्लिस बोल्नको सबै रुलहरू थाहा हुन्छ, प्र्याक्टिस नभयो भने अब इङ्ग्लिस यदि बोल्ने प्र्याक्टिस छैन भने त गाह्रो त भइहाल्छ, सबैलाई थाहा भएको कुरा। अब यहाँ हेर्नुहोस् के हुन्छ त, यहाँ पहिला कन्डिसन र हामीले के हेर्छौँ कि अनएक्सपेक्टेड रिजल्ट कुन हो त। हेर्नुहोस् he is an English teacher भन्नाले यो के हो, एउटा कन्डिसन हो, परिस्थिति, ऊ के हो, इङ्ग्लिस टिचर हो, यानि कि यो के भयो, कन्डिसन भयो। र अनएक्सपेक्टेड कुरा के छ भने कि त्यो इङ्ग्लिस टिचर त हो तर त्यसलाई इङ्ग्लिस आउँदै आउँदैन भन्नाले यो भयो अनएक्सपेक्टेड रिजल्ट। भन्नाले अब कन्डिसनको अगाडि हामी के लगाउँछौँ, परिस्थितिको अगाडि के लगाउँछौँ, परिस्थितिको अगाडि त यदि यहाँ हाम्रो के छ, यदि सेन्टेन्स छ, क्लाउज छ भने हामीले के को अल्दो अथवा इभन दोहरूको युज गर्छौँ। यहाँ अल्दो थियो, अल्दोमा टिक लगाऊँ, यिनीहरू त रिजनको लागि हो। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, राजन डज हार्ड लेबर खाली ठाउँ he fails the exam. यहाँ पनि अनएक्सपेक्टेड रिजल्ट जस्तै छ, दुईटा यहाँ के छ क्लाउजहरू छन्। यहाँ के छ, राजन डज हार्ड लेबर, त्यसले के गर्यो, हार्ड वर्क गर्यो एकदम, तर पनि त्यो फेल भयो इक्जाममा। भन्नाले यहाँ हेर्नुहोस् यो त के भयो, फेल भयो इक्जाममा, यानि कि अनएक्सपेक्टेड रिजल्ट आइहाल्यो। यो के छ, यो कन्डिसन छ, के छ, यो परिस्थिति छ। परिस्थितिमा त त्यसले एकदम हार्डवर्क गरेको थियो, कारणमा त अब पास हुनु पर्यो, तर के भयो, अनएक्सपेक्टेड रिजल्ट आयो, त्यो फेल भइसक्यो। अब त्यति बेला हामीलाई थाहा छ अनएक्सपेक्टेड रिजल्टको अगाडि भर्नु छ भने त्यति बेला हामी के के भर्छौँ त, त्यति बेला हामी इभन दो अब हेर्ने बित्तिकै यहाँ नभरिदिने, त्यो त कन्डिसन के अरे कन्डिसनको अगाडि, परिस्थितिको अगाडि भर्ने हो, हामीले त पढेको थियो। यहाँ हेर्नुहोस् कहाँ गयो, कहाँ गयो, कहाँ गयो, यहाँ आयो, कहाँ आयो, यहाँ हेर्नुहोस्। यहाँ हामीले त पढाएको थियो कि परिस्थितिको अगाडिमा यिनीहरूको युज गर्ने हो। त्यहाँ इभन दो हेरेर इभन दोमा टिक लगाइदिनु भयो भने त रङ भइहाल्छ। यहाँ त हाम्रो आशा नगरेको नतिजाको अगाडिमा त यिनीहरू बट, हाउएभर, नेभरथलेस यिनीहरूको मध्ये कुनै अप्सनमा हुन्छ र त्यसमा हामी टिक लगाउनु पर्छ। तर यहाँ त भारी मिस्टेक मैले गरिसकेको छु। के गरेको छु मैले क्वेसन लेख्दाखेरि अप्सनै रङ लेखिसकेको छु। त्यसैले यदि यहाँ 8 भएको भए मैले 8मा टिक लगाउँथेँ। यो मिस्टेक अप्सनहरू भइसकेको छ। यसमा हाम्रो कुनै त्यहाँको मध्ये कुनै एउटा हुन्छ, त्यसमा टिक लगाउनुहोस्। तर यो इभन दो त हुँदै हुँदैन, त्यो त यहाँ खाली ठाउँ भएको भए तब हुन्थ्यो। अब जाम अर्को क्वेसनमा, ड्यास the house खाली ठाउँ I was born, ठाउँ जनाउनको लागि कुन युज गर्छौँ, वेयर युज गर्छौँ। कति सजिलो। खाली ठाउँ his intelligence he fail the exam, फेरि उल्टो छ र यहाँ नाउन फ्रेज छ। यो हाम्रो के छ, कन्डिसन छ, यो रिजल्ट छ, कन्डिसनको अगाडि छ हामीले नाउन फ्रेज छ भने इन स्पाइट अफ। कति सजिलो। I have lost my new pen I bought yesterday. के यहाँ भर्ने, जुन मैले के किनेको थिएँ, हिजै किनेको थियो। के किनेको थियो हिजो, पेन। भन्नाले पेनको लागि हामी भर्छौँ, कुनै कुराको लागि भर्दैछौँ भने के which use गर्छौँ। अब जाम अर्कोमा, I don't know the girl खाली ठाउँ is shining the pop के अरे सिङ्गिङ the pop song. अब म के त्यो केटीलाई के चिन्दिनँ जो के गरिरहेछ, त्यो पप सङ गाइरहेछ। भन्नाले के हुन्छ हेर्नुहोस्, यहाँ डाइरेक्ट भर्ब छ, त्यति बेला अब कन्फ्युजै हुनु भएन, एकैचोटि हामी हुको युज गर्छौँ। अब जाम यसमा, Osika couldn't attend her class खाली ठाउँ हर इलनेस। हेर्नुहोस् ओसिकाले के गर्यो, क्लास एटेन्ड गर्न सकेन। यहाँ हाम्रो त्यसपछि के छ, त्यसको रिजन दिएको छ। किन, किनभने त्यसलाई अब त्यसको के छ, इलनेस छ, बिरामी भएको छ, त्यसैले रिजन दिएको छ भने because अथवा because अफको युज गर्छौँ। र यहाँ नाउन फ्रेज छ भने because अफको युज हुन्छ। अब हाम्रो आज यति नै गर्छौँ। तपाईँको कनेक्टिभको यस्तै क्वेसन जहाँ पनि जुन इन्ट्रान्स दिनुहोस् आउने हो। फेरि भनिदिन्छु, साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला भिडियो मन पर्यो भने, र तपाईँहरूले यस्तै पढ्दै गर्नु होला इन्ट्रान्सको लागि। भेरी बेस्ट अफ लक है।